हेलो गाइजहरू, दर्शन दर्शन नमस्ते नमस्कार हजुरहरूलाई चाहिँ मैले यहाँनिर थोरै चराले चाहिँ यस्तो ठाउँमा पनि गुँड हाल्दो रहेछ भनेर यहीँबाट मैले भिडियो बनाइदिएँ कि होइन। यस्तो ठाउँमा पनि बच्चा हुर्काएर आएर छ, धोबी चराको बच्चा रहेछ यहाँनिर मैले हेरिसकेँ।
छेउमा होइन गाइजहरू,
यस्तै छ गाइजहरू, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। यो चाहिँ धोबी चराको बच्चा रहेछ यहाँ कि। र यस्तो सानो सानो भर्खर प्वाख निस्किँदै गरी आएर रहेछ होइन, के अरे सुइरो पलाउँदै रहेछ। जम्मा 4 पिस रहेछ बच्चाहरू, मसिनो मसिनो छ गाइजहरू, माया लाग्दो खालको रहेछ। कस्तो यो झोलामा कसरी चाहिँ चराले गुँड लगाएर बस्यो होला कि। यो चाहिँ झोला मारिरहेको थियो, त्यही पनि यो झोला चाहिँ मैले यहाँनिर यो के अरे यता यो खोल चाहिँ के अरे ऊ चाहिँ बिर्को चाहिँ मैले माथिबाट छोप्ने झोलाको चाहिँ बिर्को चाहिँ निकालेर मैले थोरै भिडियो निकालेको छु हजुरहरूलाई देखाउनको लागिलाई।
यो फेरि गाइजहरू स्कुलको झोला है गाइजहरू।
यस्तो पनि हुँदो रहेछ कि जिन्दगीमा नसोचेको कुराहरू अब यस्तो हुँदो रहेछ।
फेरि घर छेउमा हेर्नु न, घर छेउमा बरु यहाँनिर बनाएको भए हुन्थ्यो।
अब यहाँ 4वटा रहेछ। अनि अब यस्तो रुखपातहरू छ होइन, रुखको टुट्का टुट्कीमा त लाउने हो यो चराले, धोबी चराले बच्चाहरू। अब घर यहीँ छ, छेउमै छ।
हेर्नु न घर यहीँ छ। त्यही हो,
अनि हाम्रो केटाहरूले यहाँनिर चाहिँ देखेर चाहिँ अघिदेखि भिडियो बनाउनु न भिडियो बनाउनु भने छ।
भिडियो बनाउनु पऱ्यो नि त गाइजहरू, यस्तो नयाँ नौलो कुराहरू त।
अनि यसो हेरेको, अनि मलाई पनि बनाउनु मन लागिहाल्यो एकपटक होइन। र अनि यस्तो रहेछ, माया लाग्दो छ यार यो चराको बच्चा चाहिँ एकदम माया लाग्दो छ, हेर्नुहोस् है यहाँनिर।
अनि हुर्काउनु आँटेको नि खिच्छु भन्नु न।
ए मैले 4वटा मात्र भनेको होइन, यहाँ 5वटा रहेछ त गाइजहरू। अब साथीहरू हेर्नुहोस्, 5वटा रहेछ, वल्लो छेउ र पल्लो छेउ रहेछ, मैले यादै नगरी आएको। यस्तो रहेछ गुँड, हेर्न सक्नुहुनेछ साथीहरू, कस्तो मजाले लगाएर बसिरहेको छ। अब यसलाई यहीँ इन्डिङ गरिदिन्छु म होइन, किनकि अब यो बिर्को हालिदिनु पऱ्यो, अब जस्तो थियो पहिले त्यस्तै। र अनि म यहाँनिर यसलाई चाहिँ बन्द गरिदिन्छु गाइजहरू, किनकि यो झर्छ गुँडहरू, किन हेर्नु पऱ्यो, अब भइसक्यो त, हेरिसक्यो यहाँनिर देखिसक्यो त।
यसो बन्द नगर्नु न, एकचोटि म हेर्छु।
अनि यसलाई चाहिँ अब यहाँ बन्द गरिदिनु पऱ्यो गाइजहरू होइन, के गर्ने गाह्रो छ। र मैले चाहिँ यहाँनिर एउटा झोलाको उमा बच्चा हालेको रहेछ साथीहरू।
कसले गुड बनायो हौ?
यहाँ अब फेरि यो पहिलेको जस्तै बनाएर चाहिँ यहाँ बन्द गरिदिनु पऱ्यो झोला होइन। यहाँनिर अब यो लक यसरी लगाएको ठाउँमा चाहिँ बच्चाहरूको आएर रहेछ। अनि यो अघि चाहिँ लक खोलेको चाहिँ मैले देखाइनँ हजुरहरूलाई। यहाँनिर चाहिँ यसरी
यो कालो झोलाभित्र, कालो झोलाभित्र
लक हाल्नु पऱ्यो भनेको
कस्तो दामी गुड छ, झर्नु न हेर्नु।
लकै लागेन हौ गाइजहरू, के गर्ने। अरे आमा हो, यहाँनिर लक लाउनै सकिनँ साथीहरू, कस्तो टाइट रहेछ, झर्दैन होला।
छोडिदिनु त म हाल्छु।
बच्चा त यत्रो यत्रो पो रहेछ,
अनि त्यहाँबाट यस्तै छ गाइजहरू। अनि के गर्ने साथीहरू, यहाँनिर हुर्काएर छ, कहाँबाट चाहिँ छिर्नु सक्छ यो चरा यहाँनिर, यस्तो गाह्रो छ चरा छिर्ने ठाउँै छैन, पहल त छैन होइन।
यहाँबाट छिर्छ होला।
यस्तो थियो पहिले हेर्दाखेरि, तर यस्तोबाट छिराएर छ। मैले चाहिँ यो पुरै खोलेर चाहिँ अनि हजुरहरूलाई देखाइदिएको। र यस्तै छ साथीहरू। ओहो, मेरो सानो भान्जो बाटो लाग्दैछ, बजु र नाति भएर हेर्नको लागिलाई।
अब कोदोको पो रहेछ त टुक्राहरू, कोदोको टुक्रा।
यस्तै छ साथीहरू। र हाम्रो गाउँघरमा चाहिँ यस्तै छ है अहिलेको मौसमहरू चाहिँ साथीहरू।
अनि त्यसपछि हाम्रो माला लाग्थ्यो नि तिहारमा, हो त्यो पो रहेछ त, त्यसको पो गुड रहेछ।
खै त म पनि हेर्छु।
त्यो नहल्लाइरहनु नहल्लाइरहनु यस्तो छ।
हट्ने ल, हट्ने ल, खै हेरौँ।
र अनि यसको यो चराको चाहिँ आमा यहाँ कराइरहेको छ यहीँ अगाडि।
कति राम्रो गुट बनाएको खै बच्चा, बच्चा आमै बच्चाको फोटो निकालिस्।
ऊ त्यहाँनिर छ।
राम राम, कति
त्यो फेरि किन निकालेको? अनि
चरा छोडिदिनु तिमीमा।
ल ल ल, खोल्दे, मार्दे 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 मार्दे।
आमा चाहिँ रहेछ, यसैको बच्चा चाहिँ रहेछ है साथीहरू, तल्लोपट्टिको यहाँ आइरहेछ। म त के अरे अर्कै धोबी चराको भने त यसको पो बच्चा रहेछ, यहाँ आइसक्यो, माउ चाहिँ आइसक्यो हो, उड्दै उड्दै यहाँनिर। अब किनकि बच्चाहरू उ गरिरहेछ भनेर
माउ पनि सानो हुँदो रहेछ,
लु भयो, लु भयो, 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 अब नहेर्नु त्यहाँ, नहेर्नु। आमै त कम्ती राम्रो बच्चा छैन।
बच्चाहरूलाई यहाँनिर यस्तो छ। ऊ यहाँ उडेर आइरहेछ माउले यहाँनिर, किनकि बच्चा देखिसकेपछि मान्छेले
निसु तँ छोडिदे।
यत्रो कचरा रहेछ, छिरिहाल्छ नि यत्रो ठुलोबाट त।
हेरिसकेपछि अनि माउले चाहिँ यहाँनिर एकदम पर परबाट हेर्दैछ। अनि यस्तो छ गाइजहरू जिन्दगी। अनि हाम्रो गाउँघर चाहिँ यस्तै छ गाइजहरू, हाम्रो गाउँघर। यो चाहिँ भाइको घर हो र यो काकीको घर हो।
हाम्रो उतापट्टि छ। यति भन्दै हजुरहरूबाट म चाहिँ बिदा हुन चाहेँ। Okay, bye all friend,